सो गाइस, अहिले चाहिँ हामी होइन कहाँ जाँदैछौँ रे बुढी?
जिम जाँदैछौँ नि बुढा।
घाम कस्तो चर्केको आम्बो। एक सेकेन्ड।
Oh my God, इतना ज्यादा घाम है बाहर, देखो देखो। सो गाइस, आज पनि हामी जिम जाँदै हो। आज चाहिँ हामी चाहिँ टाइम अलग छ, कति छ? मेबी 3 बज्न आँट्यो होला नि, 3 बज्न आँटेको छ। सो हामी घाममा जिम जाँदैछौँ बुढाबुढी। यहाँको यो हाँगाहरू चाहिँ कस्तो मनपर्छ कि मलाई यो, हेर न कस्तो।
कैसे हो?
हमारा भैया कैसे हो भैया जी? Bye bye. So या यस्तो घाम छ, मान्छेहरू हेर न कति बाहिर बसिरहेछ ड्युटीको लागि। यो मान्छेहरू चाहिँ होइन, यहाँनिर चाहिँ प्रायः यहाँनिर ड्युटी जानको लागि गाडी आउँछ नि त, अनि यिनीहरू चाहिँ यस्तो घाममा वेट गरेर बस्नुपर्छ, गाडी कतिखेर आउँछ थाहा हुँदैन नि त। सो योमा चाहिँ म पनि परिसकेको छु कि गाइज, म पनि घाममा बस्दा बस्दा गरेर त्यो लेभलबाट म यो लेभलमा आएको। यो लेभल चाहिँ मेरो एकदम बबाल छ, किनकि साथमा मेरो बुढा छ। सो या केही पनि गर्नु परेन नि त।
किन हरेक शब्दमा सोया सस मिसाउँछौ तिमी? खालि सोया सोया
तिमीलाई थाहा छैन, सब्जीमा नुन मिसाएन भने सब्जी खाए के अरे खाए जस्तो फिल हुन्छ त, के के मिस हुन्छ नि।
नुन पो कम हुन्छ त, सब्जी त हुन्छ त।
सब्जी हुन्छ तर नुन बेगरको सब्जी कस्तो हुन्छ त? हो त्यस्तै हुन्छ मेरो बोलीमा।
सोया सस
सोया सस बेगर हो, त्यही भएर मेरो पुरा बुझ्दैन गाइज यार, के गर्नु, गाह्रो छ मलाई। सो बोल्दा बोल्दा पनि हाम्रो जिमको बाटो आइसक्यो, ढोका खुल्यो। Oh my God, Sunday. So ला मैले थिचिनँ क्या, आऊ फाइनली ओपन भयो। हामी जाने हो माथि। अब कस्तो मोटो देखेको छ मलाई त। ए
MILANO के हो बढी हो?
बनाएन, उसले भन्नु मात्र आयो।
मोनिका होइन,
NIK।
के छैन त?
तिमीलाई मेरो नामको चाहियो बेस? ल म बनाइदिन्छु। त्यो त अलिकति धेरै पैसा लाग्छ पुरा। मलाई पनि कपालमा कलर लाउनु मन छ। मेरो बुढाको जिम चाहिँ भोलि लास्ट हो, सो खतम हुँदैछ। मेरो चाहिँ 1 महिना आधी नै छ सिङ्गे गाइज। अब म एक्लै आउनुपर्ने अवस्था भइरहेको छ भन्नु नमिल्ने। म मेरो बुढालाई भोलिबाट फेरि पैसा तिरेर ल्याइहाल्छु।
फेरि बुढीले पैसा तिर्दिन्छ guys, oh my God.
Oh my God.
मान्छे टन्नै छ क्या?
है बुढा, तिम्रो त ओपन हुन्छ नि?
अँ हुन्छ।
ए ओपन भएछ।
नभए बुढीको छ त। रेड बुललाई कति पर्छ होला है?
के चाहिँ खोइ?
रेड बुललाई रेड बुल।
आज हाम्रो चेस है बुढो, चेस र के को रे?
आज सोल्डर।
सोल्डर है।
यो अहिले खाने हो कि कहिले खाने बुढी?
जतिखेर खानु मन लाग्छ त्यतिखेर खाने हो कि यो। सो मैले यो ल्याएको छु कि भिजाएर गाइज, आजदेखि स्टार्ट गरेको यो खानालाई। अब छिटै घट्नु छ किनकि म नेपाल आउँदैछु गाइज, त्यही भएर। Let's go बुढा, जिम गरौँ अब, वार्मअप गरौँ पहिला। चिकन खाने नि म पनि बुढा।
जाऊ म लिएर आउँछु।
आउने तपाईँ? ल। मेरो बुढा यहाँ छ, म अब स्टार्ट गर्छु गाइज। देखो यो चाहिँ अर्कै हो कि मैले गर्ने, त्यही भएर अब इन्क्रिज गर्छु। इन्क्रिज गऱ्यो भने चाहिँ यो चाहिँ हिमाल जस्तै बनिन्छ होइन, अनि हिमालमाथि चढ्नुपर्छ, यस्तो गाह्रो हुन्छ होइन, सबलाई थाहा होला नि हिमालमा चढ्यो भने, पहाडमा चढ्यो भने कस्तो हुन्छ भनेर। सो स्पिडमा चाहिँ म धेरै गर्दिनँ किनकि हिमाल चढ्न गाह्रो हुन्छ गाइस। ओ my God, यत्रो स्पिड गयो कि स्पिड गर्दिनँ भन्दा भन्दै ओ my goodness, झन्डै उत्तानो परेँ म गाइस। सो 45, 48 भनेको त लग्गा जाने हो नि त गाइस, त्यही भएर डर लाग्छ कि यो ह्याप्पीमा। अनि सो या मेरो बुढा कहाँ गयो? आउँदैछ उहाँ। हाँ बुढा, ल गर बुढा, स्टार्ट गर। अब यो हामी 10 मिनट गर्छौँ, गरेर साइक्लिङ गर्छौँ, अनि त्यहाँदेखि मात्रै जिम स्टार्ट गर्छौँ क्या गाइस हामी। ओके, अब भरे भेटौँ लाइक। यता हेर त मुटु, भेसालीको मुनि तान्नुपर्छ नि, त्यो टाइट भएर माथि नै भएछ नि। कत्रो बढी देखेको हौ रोशनको। Behave yourself Roshan. तिमीले भनेकै भनेको मैले। सो अब फाइनली हाम्रो अब चाहिँ जिम गर्ने टाइम भयो होइन। I mean हामीले कुदेर साइक्लिङ सबै गरी भ्याइसक्यौँ। साइक्लिङको चाहिँ भिडियो बनाउनै पाइनछु कि लास्टको। अब यो हामी के को गरेको अरे?
सोल्डर।
सोल्डर गर्न आँटेको। अम्मा, मेरो बुढाले कत्रो बोक्न आँटेको।
ए, सुरुवात
ए, सुरुवात हो यो। यो बाइक योभन्दा पनि ठुलो बोक्ने अहिले। अरे वाह, घुम्ने टाइपको गर्दैछ मेरो बुढाले चाहिँ, देखिसक्नु भएको छ होला। म यहाँ देखाएको छु ऐनामा। वाह, मेरो बुढाले नि योभन्दा पनि ठुलो बोक्छ कि, ऊ यो छ नि, यो वाला हो, त्यो बोक्छ कि। बेलिपै लाग्दैन गाडी, त्यत्रो ठुलो बोक्छ। आमामामा, रोशन उठो। अरे वाह।
तिमी गर्ने?
अँ, म पनि गर्ने नि सोल्डरको।
ए, अब गर्छु म।
मेरो बुढा घटेछ, पुरा लुज भयो अरे कि यो बेल्ट। अर्को डुलो पनि बनाउनु पर्छ भन्दैछ। सो अहिले चाहिँ कोही पनि छैन कि, हाम्रै राज हुने भयो आज पनि गाइज। यता होइन यो?
अँ।
ओहो, यो चाहिँ सोल्डर हो गाइज।
ए, हो।
यो चाहिँ मैले 2.5 सोल्डर मलाई सानो बनाउनु खोजेको, फेरि सानै हुँदैन हौ। केटाको कस्तो देखिन्छ बडी बनेको। फाइनली मेरो बुढाले चाहिँ 26को बोक्नु भएको छ। एकदमै ह्याप्पी ह्याप्पी छ। अरे वाह, आमामामा, हानिदिला मेरो बुढाले मलाई फेरि। सोल्डर यो है बुढा, यो हो। अरे वाह, हेभी छ।
हेभी छ हो।
कस्तो फिल भयो त नि यस्तो हेभी बोकेर? यो त तिम्रो सानो होइन, योभन्दा पनि ठुलो बोके जस्तो लागेको थियो त अरू बेला त। उयो
28।
28 अनि प्लस यो ठुलो पनि बोकेको थियो होइन। मैले हेल्प गरेको थिएँ यो बोक्नको लागि मेरो बुढालाई चाहिँ। यो चाहिँ
तर कस्तो नि त,
कस्तो हुन्छ भन न।
चलेन बल्झिने।
सुरु सुरुमा यस्तै हुन्छ नि, केही उयो नै छैन। त्यही माथि हामी बुढाबुढी केही पनि खाँदैन कि, प्रोटिन रोटिन, त्यही भएर होला। सो मेरो फिगर यस्तो भइसकेको छ गाइस, धेरै घटेछु। कस्तो अग्लो हुने है घटेपछि त म। Let's go, मेरो टर्न बुढा अब। सो गाइस अब म गर्छु मेरो पालीमा चाहिँ मेरो बुढाले भिडियो बनाउने उयो नै चासो गर्दैन होइन, त्यही हो।
होइन, तिमी एकचोटि हेर्नु पर्छ।
के त? अँ, सो म चाहिँ उयो बोक्छु, तर यो चाहिँ मेरो बुढाले उठा, I mean मलाई सपोर्ट गर्छ नि त, त्यही भएर भिडियो बनाउने कोही पनि छैन। सो ओके, let's go. चाहिँ स्ट्यान्ड पनि ल्याए भइसक्यो। अब मेरो बुढाले चाहिँ मलाई सपोर्ट गरिदिनुहुन्छ यो स्ट्यान्डमा राख्ने क्यामेरा चाहिँ नि।
वाउ, यो चाहिँ हाम्रो यहाँको कति 50 दिरामको है। नेपालमा कति पर्यो?
1,50,000।
अल्हम्दुलिल्लाह।
ल ल।
जुम गरेर कस्तो देखेको? त्यत्रो ठुलो जुम नगर्ने, सानो गर, 5:1मा। अँ, यतिको।
ल फेरि कता कसो?
Let's go. कति केजी हो बुढा? 50 केजी?
यो 250 केजी।
200 केजी? Let's go त्यसो भए।
ल उठा, ल ल। ए आम्बो।
आइट। ल, मैले मेरो लेबलै मिलेन समाएको बुढा।
ल मिलाएर राख त ल। त्यसलाई एडिट गरेर सेन्टरमा राख ल।
त्यो छैन।
ए
छोड त, म एक्लै गर्छु। छोड छोड छोड।
सक्दैन। भयो।
अँ, गरिदिनु न। वेट।
नगर्नु, नाकले सास फेर, मुखले होइन। ल ल ल ल ल।
बुढा सलमान खान जस्तो त हुँदैन नि मेरो चाहिँ। है, घट्नको लागि गरेको लास्टमा यो के त्यो के भन्छ, त्यो सर्ट जामा लाउँदाखेरि पनि यस्तो गर्ने।
मलाई पनि सपोर्ट गर्नु न पहिलो।
कुन बुकमा दिएको रोशन? 28।
अस्ति त सकेको थिएँ होइन भनेको। एक दिन जिम छ भने अल्छी हुन्छ हो।
अनि सक्छु होला नि। ल,
ठिक छ।
I will support myself. Let's go.
ए ए
हाँस्न बुढा, सिरियस, this serious bro. सक्छ। आउनु कत्रो बडी देखेको रोशन तिम्रो त। वेट। भएन।
एक लास्ट भयो, छोडिदियो।
ए, बोलाउने। खलास। ल फेरि। रोशन, ल्याउ यहाँ यो ट्रे। मेरो लेबलै मिलेन त, हातको लेबलै मिल्दैन त, समाउनै जान्दैन।
बिच।
ल। ए, अर्को मान्छे ल्याऊ।
ल, धेरै तल नजाउँ। दुई, तिन, यतिकै ल। चार,
अनि यस्तो गर्दा त पेन भइहाल्दो रहेछ है, नटक्साइकन त।
पाँच, यति छ, ल भयो।
एकचोटि लास्ट। ल भयो, खलास।
ल, त्यही तल राख्नु।
छोड, अहिले स्टप गरिदिए एकछिन।
गाइज, मेरो बुढाले चाहिँ कति धेरै बोकेको हो, 45 केजी भन्दा पनि बढी होला। यो चाहिँ चेस्टको हो, एक्सर्साइज पुरा गरिराख्नु भएको छ। अरे वाह, आज बुढाबुढीको इनर्जी छैन के गाइज, के भयो हो हामीलाई? ओ भयो बुढा, हो हो भयो। वाउ, 45 केजीको बोक्दैछ मेरो रोशन बुढाले। ल भयो बुढा।
ल ल ल।
सक्छ? ल भयो भयो।
एट। एट।
पुरा भयो।
ल भएन। एट। ओहो माशाल्लाह। भयो भयो।
15 चोटि गरेँ पो त मैले। दिनु मेरो मोबाइल अब लास्ट।
बस।
बस।
भयो?
या। कति सेतो फिल लाग्दैछ। ल भयो। भयो भयो।
या भयो। है। वाउ, कस्तो राम्रो मिलाएर गरेको मेरो भिडियो। तिम्रो मेरो सिङ्गल सिङ्गल भिडियो हाल्नु म अबदेखि। बन्छ होला त 10 मिनटको। के बुढी त वा वा दिन्छ त।
बाह्र हो क्या?
सो गाइज, मेरो बुढाले चाहिँ चेस्टको गर्दै हुनुहुन्छ। यो चाहिँ चेस्टको चाहिँ नि डम्बेलबाट हो। अघि चाहिँ हामीले चाहिँ त्यो यस्तो यस्तो गरेको थियौँ भने अहिले चाहिँ हामीले चाहिँ डम्बेलबाट सुतेर गरिराखेको छौँ। सो मेरो बुढाले चाहिँ 28 केजीको, केजी चाहिँ भन्दैन, 28 खोइ के भन्छ त्यो चाहिँ थाहा भएन, त्यसको गरिराख्नु भएको छ सुतेर। चेस्टको फाइजाट हानिराख्नु भएको छ। मैले राखेको नाम हो यो फाइजाट फाइ। र अनि आज चाहिँ मैले पनि धेरै धेरै वेट उठाएँ। मेरो बुढा लास्ट टाइम मदेखि खुसी हुनुभयो।
धेरै एक्सर्साइज धेरै गरेर बुढी
मैले वेट धेरै उठाएर होला मेरो बुढा खुसी भएको, अदरवाइज मैले वेटै उठाएन भने के गरेको यो के गरेको भन्ने मान्छे आज पुरा खुसी भएको छ कि छैन मदेखि बुढा?
धेरै बुढी धेरै खुसी।
ल फ्लाइङ किस देऊ न मलाई।
इम्प्रेस भनेको इम्प्रेस।
गर न त अनि। खै त गरेको? ए, यता छ हो, यता छ नि हो। लजाउँछ। यो चाहिँ मेरो फाइजाट होइन बुढा? बोल्न हौ तपाईँलाई चाहिँ। बोल्न मेरो बुढीले यस्तो गर्छ।
सो गाइस, मेरो बुढीले चाहिँ यो के फ्लाइ जेट के हो बुढी यो?
खै थाहा नै छैन बुढा।
फ्लाइ जेट गर्दैछ चेस्ट घटाउनको लागि, चेस्ट बढाउनुको लागि होला नि।
यो चाहिँ चेस्ट घटाउनको लागि। नै टाइट गर्न के, यसलाई टाइट भन्छ। छोरी मान्छेले कति गर्छ त। प्लस मैले चाहिँ होइन सबै घटाउनको लागि, I mean के अरे मलाई चाहिँ स्लिम हुनु छ कि।
जिम गर्ने बेला बोल्नुहुन्न कि?
अनि बोलेन भने त थाहा हुँदैन नि त के।
ल ल ल।
ओ मा भयो पुरा।
ल भयो ल।
सो यो चाहिँ मेरो जस्तै मेरो बुढाले फाइजा तान्दै हुनुहुन्छ। सो यो चाहिँ कति केजी हो, कति हो थाहा नै भएन, यहाँ लेखेकै छैन। किनकि यो गर्न अलिक हेभी नै हेभी हुन्छ कि, सानो गर्दाखेरि पनि पेन हुन्छ नि त, अनि यो हल्का सानै गर्नुपर्छ। सो यहाँ मेरो बुढाले सानै गरिराख्नु भएको छ अघिको भन्दा त। वा, मेरो बुढाको कस्तो कट कट देखिन थालेछ हौ, बिलिभै लागेन। तर बिचराको भोलि लास्ट छ, के गरोस्। ल भयो बुढा खलास। मेरो बुढा गरेपछि गरेको गरेको छ, उसलाई मैले भन्यो भने मात्र हो कि गाइज, अदरवाइज त गरेको गरेँ कि पुरा भयो कि नगर भनेपछि अनि मात्र गर्दैन।
ल चार्ज सकिन बुढी।
सो गाइज, हामीले चाहिँ चार्ज पनि सकिन आँटेको छ। हामी चाहिँ अब एन्ड गर्ने, किनकि हाम्रो भर्खर यहाँनिर 4 कति हुँदैछ बज्दैछ, आएको 2 घन्टाभन्दा बढी भइसक्यो।
अहिले हल्का ल।
अब हामी चाहिँ होइन चार्ज सकिसक्यो। सो अब अहिले नै एन्ड गर्छौँ। सो सी नेक्स्ट भिडियोमा। Bye bye guys, everyone. Like comment subscribe गर्न नबिर्सिनु होला हाम्रो च्यानललाई। फेरि यस्तै यस्तै भ्लग लिएर आउनेछौँ हामी। सो सपोर्ट गर्नु होला, मजाले सबैतिर सेयर गरिदिनु होला भन्न चाहन्छु। ल अहिलेको लागि बिदा माग्छु। Bye bye.
So see you next video guys. Let's go.
Let's go.